त्यसैले केपी ओलीले शैतानहरूको समूहबाट यो राष्ट्रवादीहरूको समूहमा आएदेखि नेपालमा राष्ट्रवादी समूह र राष्ट्रघाती समूहहरू दुई ग्रुपमा, दुई समूहमा विभाजित भएको छ।
सिङ्गापुर बनाइदिन्छु भन्नेले सिँगानपुर बनाए। खुब तपाईँले सुन्नुभयो नयाँ नेपाल, पुरानो बिहार भयो। भ्रष्टाचार चरम उत्कर्षमा पुग्यो। यो देशमा गणतन्त्र किन आयो? सिक्किम बनाउनलाई। तपाईँलाई सिक्किम थाहा छ, राजा थिए। नेपालमा जस्तै संविधान सभा आयो, विरोध गराई। अब हामी सडकमा ननिस्के बाहेक निस्क्यौँ भने यो देश रहँदैन।
यिनीहरूको सारा सम्पत्ति राष्ट्रियकरण गरेर केपी ओलीले नेपालमा युग युगदेखि स्थापित राज संस्था र हिन्दू अधिराज्यलाई स्थापित गर्न। यो कार्यक्रममा म सुरुदेखि उपस्थित छु। सिर्जना वाग्ले र मनोज सापकोटा भाइलाई मेरो हार्दिक धन्यवाद छ। अब हामीहरू किन यसरी जुलुस गरिरहेका छौँ? 2063 साल पछाडि योजनाबद्ध रूपले यो देशको हिन्दू अधिराज्य र राज संस्थालाई समाप्त गरेर यो देश, यो हिन्दू राज्यमा इसाई साम्राज्य स्थापित गर्नको लागि यो देशमा टुक्रा टुक्रा पारेर यो देशमा देशद्रोही अपराधीहरूको सत्ताको आधारमा यो देशलाई तहस नहस गराउनको लागि 2063 साल पछाडि जुन देशद्रोहीहरू सत्तामा आइरहेका छन्, शैतानहरू, देशद्रोही अपराधी मुर्दाबाद। हामी सधैँ भन्ने गर्छौँ, देशद्रोही अपराधी मुर्दाबाद। 2063 साल पछाडिका देशद्रोही अपराधीहरूमध्ये को ग्याङको मान्छे हामीलाई चाहिएको थियो? प्रचण्ड, बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ गद्दारहरूको साथसाथमा केपी ओली पनि हिँडेका मान्छे हुन्। केपी ओलीलाई नेपाल अधिराज्यभरिका जनताको आवाज सुनेर, राजा आऊ देश बचाउको भावना सुनेर केपी ओलीलाई एउटा प्रेरणा जागृत भयो। हामीलाई शैतानहरूको समूहभित्रबाट एउटा शैतान चाहिएको थियो। त्यो शैतानको रूपमा छोडेर केपी ओलीले यो देशमा यो देशद्रोहीहरूबाट गठित 2072 साल, जुन 72 सालको संविधानमा मिति सम्मत उल्लेख छैन, त्यो 72 सालको संविधानको संसदलाई खारिज गरेर केपी ओलीले एउटा ठुलो राष्ट्रवादी काम गरेका छन्। त्यसैले केपी ओलीले शैतानहरूको समूहबाट यो राष्ट्रवादीहरूको समूहमा आएदेखि नेपालमा राष्ट्रवादी समूह र राष्ट्रघाती समूहहरू दुई ग्रुपमा, दुई समूहमा विभाजित भएको छ। अब यो देशद्रोही समूहको नेतृत्व प्रचण्ड र माधव नेपाल र झलनाथ र यो के भन्छन् नि क्रिस्चियन क्याथोलिक बाबुराम भट्टराईले गरेको हुनाले यिनीहरूलाई जेलमा हालेर यिनीहरूको सारा सम्पत्ति राष्ट्रियकरण गरेर केपी ओलीले नेपालमा युग युगदेखि स्थापित राज संस्था र हिन्दू अधिराज्यलाई स्थापित गर्न सक्नु पर्दछ। अनि मात्रै केपी ओलीले यो संसद विघटन गरेको जस पाउने छन्, नभएदेखि केपी ओलीले गरेको भुलमा यो संसद विघटन गरेको भुल सबैभन्दा ठुलो हुनेछ। किनभने संसद किन विघटन गरियो? चुनावको लागि त होइन नि, चुनाव त हुनै सक्दैन नि। संसद विघटन गरियो यो देशमा राज संस्था र हिन्दू अधिराज्यको लागि। तपाईँलाई म एउटा कुरा भन्छु होला, मस्तिष्कमा राख्नु होला। नेपालमा सगरमाथा छ, जानकी धाम छ, बुद्धको जन्मभूमि छ, मुक्तिनाथ छ, बाराह क्षेत्र छ, राष्ट्रिय झन्डा छ, राष्ट्रिय पोसाक पहिचानको रूपमा छ, अनि पशुपतिनाथको देश हो।
त्यसो भनेर विश्वले चिनेको हो कि के हो? मेरो प्रश्न छ। होइन हो भने विश्वको एकमात्र हिन्दू अधिराज्य पृथ्वीनारायण शाहले हिमवत खण्डका तमाम हिन्दू राज्यहरूलाई एकीकरण गरेर बनेको पृथ्वीनारायण शाहका पालादेखिको स्थापित विश्वको एकमात्र हिन्दू अधिराज्य हो र विश्वको एकमात्र हिन्दू अधिराज्यलाई संरक्षण गर्ने एकमात्र हिन्दू राजा भएको हुनाले त्यो हिन्दू राजा र हिन्दू अधिराज्य भएको कारणले विश्वले चिनेको। त्यसैले यो विश्वको एकमात्र हिन्दू अधिराज्यलाई र विश्वको एकमात्र हिन्दू सम्राटलाई समाप्त नगरिकन इसाई साम्राज्य स्थापित हुन नसक्ने भएको हुनाले यो देशमा इसाईहरू घर घरमा छिरेका छन्, पैसा खर्च गरेका छन् र यो रूपबाट यसको लागि प्रचण्ड बाबुराम भट्टराईहरू पुरा लागेका छन्। यसको मतियारको रूपमा एउटा ठुलो गद्दार गिरिजा प्रसाद कोइरालाले देशलाई धोका दिएको कारणले यो सबै रूप आएको छ। त्यसैले अब म केपी ओलीलाई नै निवेदन गर्छु, त्यो के हो भने यथा शीघ्र अब राष्ट्र क्षमता र हिन्दू अधिराज्यलाई तपाईँ स्थापित गर, नेपाली सेनाको साथ देऊ। भारतको सोनिया गान्धी काङ्ग्रेस आएको सत्ता समाप्त भएको छ। अहिले हिन्दूवादी राष्ट्रवादी पार्टी नरेन्द्र मोदीको सत्ता छ। ऊ नेपालमा हिन्दू अधिराज्य र राष्ट्र क्षमता चाहन्छ। त्यसो भएको हुनाले यो अनुकूल वातावरणमा चाँडोभन्दा चाँडो यो देशमा राष्ट्र क्षमता स्थापित हुन सकोस् भन्छु। र म पछाडि यो सभा विसर्जन गर्नुभन्दा पछाडि 2 मिनट विक्रम झाले बोलिदिनको लागि म यहाँ आमन्त्रण गर्छु। चाँडै आइहाल्नुहोस्। धन्यवाद गर्छु।
नेपाल इतिहासको कठिन घडीमा छ, हामी पनि इतिहासको परीक्षामा छौँ, तर हामी परीक्षामा उत्तीर्ण हुन सकेका छैनौँ। आज काठमाडौँ उपत्यकाका युवा जनशक्ति यो कार्यक्रममा आउनुभयो, जुलुसमा आउनुभयो, युवती आउनुभयो, त्यसका लागि म उहाँलाई अभिनन्दन गर्न चाहन्छु। यो पाँचवटा अम्ला छ तपाईँको हातमा, एउटा अम्लाले केही पनि गर्दैन, एक पाउ पनि उठाउँदैन। पाँचवटा अम्ला एक ठाउँ बनाउनुहोस्, मुक्का हुन्छ। दुईटा हात जोड्नुहोस्, 50 किलो उठाउँछ। एउटालाई प्रहार गर्नुभयो भने थुचुक्क बसाउन सकिन्छ। तर हामी मुक्का बनाउनतिर लाग्यौँ न, हामी अलग अलग आफआफ्ना कोठरी चलायौँ, जसको कारण यो देशले सफर गरौँ, हाम्रा सन्ततिले सफर गरे, हाम्रा शत्रुहरू सशक्त छन्, तर हामी एक हुन सकेनौँ। पहिले म अनुरोध गर्छु, हामी एक हौँ। यो देशमा धेरै नेताहरू आए, यी नेताले भने बमोजिम सिङ्गापुर भइदिएको भए, जम्मै नेपालीले रोजगार पाएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भइदिएको भए, यो व्यवस्थाको विकल्प खोज्नुपर्ने थिएन। हामी त्यसै विकल्प खोज्न आएका होइनौँ। तर सिङ्गापुर बनाइदिन्छु भन्नेले सिँगानपुर बनाए। खुब तपाईँले सुन्नुभयो नयाँ नेपाल, पुरानो बिहार भयो, भ्रष्टाचार चरम उत्कर्षमा पुग्यो। एउटा प्रधानमन्त्री र अर्को अध्यक्षले एकले अर्कालाई भ्रष्ट भनेर 18-19 पेजको प्रतिवेदन दियो। तर हामी नेपाली चुप लागेर बस्यौँ, एकजुट हुन सक्यौँ। अहिले त मलाई कता कता शङ्का लाग्छ, हामीभित्र पनि काङ्ग्रेस र कम्युनिस्टको पसे कि क्या हो हामीहरूलाई फुटाइदिन। हाम्रा पनि नेता ठुल्ठुला छन्, काङ्ग्रेसमा गएर आएका छन्, पञ्चायतमा गएर आएका छन्, राजाको शासन भोगेका छन्। ती उन्चाखुवा नेतालाई हामी नेता बनाउन तयार भएर हिँड्यौँ। दुर्भाग्य हाम्रो देशमा त्यही परिणाम हामी भोग्दैछौँ। एकछिनलाई मानौँ पञ्चायतले यो देश विकास गरिदिएको भए, शान्ति सुरक्षा भएको भए, सुशासन भएको भए जनताले पञ्चायतको विकल्प खोज्नु पर्ने थिएन। तर ती पञ्च भ्रष्ट भए, जनतालाई झुक्क्याउन काङ्ग्रेस र कम्युनिस्ट आए, पञ्चभ्रष्ट भए, हामीहरूले यिनीहरूलाई कारबाही गर्छौँ भने जब उनीहरू सत्तामा आए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। अनि माओवादी आयो जङ्गलमा, यी संसदवादी भनेका खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हुन्। यो संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेर हुङ्कार गरे। 17,000 सपुत मरे। तर त्यही 17,000 मान्छे मार्ने संसदीय व्यवस्थामा आयो। अनि काङ्ग्रेस र कम्युनिस्ट भन्दा बढी भ्रष्टाचार गरो। अहिले सबभन्दा बढी भ्रष्टाचारी माओवादी छ, 2 नम्बरमा एमाले छ, 3 नम्बरमा काङ्ग्रेस छ, 4 नम्बरमा मात्रै पञ्च परे। अहिले ती पञ्चवाला मान्छे पनि अहिले महान राष्ट्रवादी भएर प्रधानमन्त्री कता दाउ लाग्छ भनेर हिँडेका छन्। हिजो कहाँ दुलामा पसेका थिए? मैले टनकपुर मुद्दा हाल्दा एकजना अहिले महान नेता हुनुहुन्छ, गिरिजा प्रसाद कोइरालाको खोपीमा बसेर पैसा गन्नु हुँदै थियो। अहिले ती मान्छे आएर म राष्ट्रियताको आन्दोलन गर्छु, म राजा ल्याउँछु, म हिन्दू धर्म ल्याउँछु भनेर नेपाली जनतालाई धोका दिँदैछन्। यस्ता बुवासा चिन्यौन भने फेरि नेपाली जनतालाई अर्को धोका हुन्छ। हिजो कमल थापा म राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु, सङ्घीयता खारिज गर्छु भनेर जनतालाई बेकुफ बनाए। जनताले 25 सिट दिए, एक सिट बापत 1 करोडमा बेचे। त्यो पैसा कहाँ लगानी भएको छ हामी देखाइदिन्छौँ। अब ती मान्छेले धर्मनिरपेक्षको संविधानमा सही गरे, गणतन्त्रमा सही गरे, सङ्घीयता कार्यान्वयन गर्ने मन्त्रालयमा जागिर खाए। अहिले पनि हामी त्यस्तै मान्छेका पछि लाग्दैछौँ। जबसम्म ती मान्छेलाई हामी नङ्ग्याउँदैनौँ, ती बुवासाकालाई हामी ठेगान लाउँदैनौँ, राष्ट्रवादी आन्दोलन अगाडि बढ्न सक्दैन। तपाईँहरूले त्यस्ता मान्छे चिन्नुहोस्, ती यो देशका घातक मान्छेहरू हुन्। त्यसैले मेरो अनुरोध गराई, अबको परिवर्तन कस्तो हो म अलिकति खाका भन्छु। अहिले 886 संसद छन्, किन चाहियो 886? यो 486 ल्याउने मान्छेले जवाब देऊ। अहिले 8वटा राष्ट्रपति छन्। हिजो मात्रै जनकपुरको एउटा राष्ट्रपति नियुक्ति भयो, राजेश अहिराज। 8वटा यो देशमा प्रधानमन्त्री छन्। अस्ति एउटा प्रधानमन्त्री विराटनगरको प्रधानमन्त्रीले भर्खरकी मान्छे बिहे गरे, 60 वर्षका उमेर पुगेकाले 23 वर्षकी बिहे गरे। अब भन्नुहोस्, यो देशमा 8वटा प्रधानमन्त्री किन जरुरी भयो? देश लुट्नका लागि। अहिले 83% बजेट सामान्य खर्चमा जान्छ। हामीहरूले प्रस्ताव गर्यौँ, एउटा संसदको निर्णय मान्ने राजा राखौँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, संसद सदस्य मन्त्री हुन पाउँदैन। त्यो व्यवस्था गर्ने बित्तिकै निर्वाचनमा भ्रष्टाचारका कुरा समाप्त हुन्छन्। 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ, 100 देखि 120 संसद भए पुग्छ। त्यो जम्मै खारिज गरौँ। अघि मैले भनेको भयो भने यो देशमा 80% पैसा हामी विकासमा खर्च गर्छौँ, 20%ले सामान्य खर्च हुन्छ। अहिले 83% पैसा चाहिँ सामान्यमा खर्च सेता हात्तीले खान्छन्। विकास भयो। पञ्चायतले 31 वर्ष शासन गरो, 30 वर्ष बहुदलीय व्यवस्थाले 31 वर्ष शासन गरो, के भयो विकास? अब तुलना गर्ने बेला आयो। 40वटा उद्योग राजाले खोलेका बेचेर खाए, त्यति मात्रै खाएनन्। राजाले प्रधानमन्त्री क्वार्टरलाई जग्गा अधिकरण दिएको जग्गा पनि खाए, राजाले जोडेका प्लेन बेचेर खाए। नयाँ किन्दाको प्लेन 4 अरब 35 करोड संसदीय समितिले भ्रष्टाचार भयो भने कारबाही हुँदैन। ललिता निवास प्रधानमन्त्री क्वार्टरको जग्गा बेच्दा टिप्पणी उठाउने मान्छे अहिले दिल्ली बजार खोरमा छ। निर्णयकर्ता मान्छे लोकतन्त्रवादी भएर माइतीघर मण्डलामा हामी यहाँ छौँ भन्छन्।
हामीहरूले एउटा प्रस्ताव गर्यौं, पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट 23% नेपालमा गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्, जसले एक छाक खान पाएको छैन, एउटा सिटामोल खाएको छैन, तिनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ, गरिबी उन्मूलन हुन्छ। एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कातर्फ गरिबी उन्मूलन हुन्छ। कोही यो कुरो अन्यथा भन्न तयार छ? कोही मान्न तयार छैन। त्यसैले 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना फेल भए। दुई तिहाईको सरकार यो व्यवस्थाले राख्न सकेन। अब यो व्यवस्था घिटी घिटिकमा छ। एक भर एक धक्का देऊ, जहाँबाट आयो त्यतै जान्छन्। त्यसका लागि एक भौँ हामी छोरालाई मन्त्री बनाउन आएका होइनौँ, हामी मन्त्री हुन आएका होइनौँ, यो देश बचाउन आएका। यो देश बचाऊ, म वकालत गर्छु। अब भन्नुहोस्, गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्दा अहिले महान राष्ट्रवादी आन्दोलन गर्ने मान्छे कहाँ थिए? यो देशमा 12 चोटि नागरिकता रोकेर यो देशलाई सिक्किमे र फिजी हुनबाट बचाए। यो देशमा महान क्रान्तिकारी कहाँ थिए? यो देशमा गणतन्त्र किन आयो? सिक्किम बनाउनलाई। तपाईलाई सिक्किम थाहा छ, राजा थिए। नेपालमा जस्तै संविधान सभा आयो, राजा बिदा गरे, देश रहेन। यहाँ 72 सालको संविधानले देशलाई सिक्किम बनाउँदैछ। अर्को सम्भावना छ, नेपाललाई अफगानिस्तान हुँदैछ। अफगानिस्तानमा पनि राजा थिए, राजा बिदा भए। के का लागि? विकासका लागि, अधिकारका लागि। अहिले 200-400 अफगानी जनता मरिरहेका छन्। अब नेपालमा जनताका लागि राजा चाहियो, राजाका लागि होइन। अब हामी अफगानिस्तान हुने मन्जुर छैन, राजा लिएर आउँ। यो देशमा अकालमा ज्यान नजाने हो, राजा राखौँ। फेरि राजाले गल्ती गरे बिदा गरौँला। अब अफगानिस्तान फेरि शान्ति हुँदैन, सिक्किम फेरि सिक्किम हुँदैन, स्वतन्त्र देश हुँदैन। त्यसैले मेरो अनुरोध राई, अबको राजा जनताको कित्ताको राजा पृथ्वीनारायण शाह के नगर्तीसँग साथमा लडे। अब जनता र राजा हात मिलाउने, हाते मालो गर्ने दिन आए। अब राजा जनताको कित्ता, जनता र राजा भएर यो देश जोगाउनुपर्छ। यो देशको एकीकरण राजा र जनताले मिले, यो देशको प्रजातन्त्रीकरण राजा र जनताले गरे। अब राजा र जनता मिलेर यो देश जोगाउनुपर्छ। त्यसैले राजालाई म अनुरोध गर्छु, आउनुहोस् र जनताका कित्तामा। पृथ्वीनारायण शाहले बन्दुक बोकेर देश जोगाउने नि, अहिले त्यही अपेक्षा नेपाली जनताले राजासँग गरेका छन्। अब देश जोगाउने काम राजा, प्रजा र सेना एक हुनुपर्छ। अब यो देश पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए कुन देशमा भ्रष्टाचार गर्थ्यौ, कुन देशको वाइट बडी खान्थ्यौ, कुन देशमा 17,000 नेपाली मार्थ्यौ? कमसे कम भ्रष्टाचार गर्ने फुलबारी त बनाइदिएका छ। तर 62-63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडियो। यो देशमा शालिग तोड्ने को थिए? गान्धी र माओको पूजा गर्ने थिए। अब हामी पृथ्वीनारायण शाहको पूजा गर्छौँ। यो देश पृथ्वीनारायण शाहले बनाइदिए। त्यसैले म अनुरोध गराए, अब अलिकति हामी धर्मको कुरा गरौँ। किन हिन्दू धर्म? यसको कारण छ। तपाईँ साउदी अरब जानुहोस्, इस्लाम धर्मवाला मान्छेलाई संसारका मान्छे घुमाएर आधी पैसा त्यहाँबाट कमाउँछ, हज गराएर मक्का मदिनाबाट। हाम्रो देशमा दुईटा धर्म छन्, एउटा हिन्दू धर्म, एउटा बुद्ध धर्म। संसारमा 1 अरब 14 करोड हिन्दू धर्मावलम्बी छन्। 1% 100 जनामा एकजना पर्यटक ल्यायौँ भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछ। 50 करोड संसारमा बुद्धिस्ट छन्।
त्यसको प्रमुख तीर्थस्थल हामीसित छ। 1% ल्याउनु भयो भने 50 लाख आउँछ। ती हिन्दू र बुद्ध पर्यटकलाई घुमाउनलाई अहिले संसारमा नेपालका 80 लाख विदेशमा छन्, ती मान्छेले नेपालमा रोजगार पाउँछन्। त्यस्तो ठुलो धर्म हामी थोरै पैसामा बेच्यौँ। त्यसैले पहिचान, नेपालको पहिचान संसारमा एउटा हिन्दू राष्ट्र किन पहिचान सिद्ध्याइयो? केही जवाब छ? सिङ्गापुर भयो भएन, अब हामी हिन्दू राष्ट्र ल्याउँछौँ। सङ्घीयताले के गर्यो? कति विकास भयो देख्नुभयो। सङ्घीयता किन? जागिर खान, आफ्ना हनुमानलाई जागिर दिन। अब सङ्घीयता जरुरी छैन, सङ्घीयता खारिज गरौँ। त्यसैले मेरो अनुरोध गराई, अब हामी सडकमा ननिस्के बाहेक निस्क्यौँ भने यो देश रहँदैन। आउँदा सन्ततिले तपाईँलाई हामीहरूलाई धिक्कार गर्छ। त्यसैले एक हौँ, आउँदा सन्ततिका लागि, आउँदा छोरा नातिका लागि, नभए धिक्कार गर्छ हाम्रा पुर्खाले यो देश जोगाएनन् भनेर। त्यसैले मेरो अनुरोध गराई फेरि अन्तिममा भन्छु, एक हौँ जम्मै, आफ्नो आग्रह पूर्वाग्रह छोडिदिउँ, बुढा पुराना पछाडि बसौँ, युवालाई अगाडि निस्काउँ, काम गर्ने मान्छेलाई मान्यता दिउँ। जो च्याखे थाप्छ, यताका मान्छे उता लान्छ, उताका मान्छे उता लान्छ, त्यसलाई बहिष्कार गरौँ, त्यसलाई यस्ता आन्दोलनमा आउन पनि नदिउँ। त्यसपछि मात्रै यो आन्दोलन अगाडि बढ्छ। हामी एउटा सशक्त आन्दोलनको तयारीमा छौँ। अब हामी सङ्गठनिक रूपमा जान्छौँ। त्यसका लागि जम्मै एक होइदिनु होला। हाम्रो निजी केही पनि छैन। यो देश रह्यो भने मात्रै मेरो वकालत रहन्छ, यो देश रह्यो भने मात्रै पत्रकारका छोरा पत्रकार हुन पाउँछन्। आउनुहोस्, एक भएर देशका लागि लडौँ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो र यहाँ आइदिनु भयो र सुनिदिनु भयो।